दुर्गा प्रसाईले यसरी नयाँ राजनीतिक पार्टीको घोषणा गरे।
होइन, म हिजो पनि राजावादी होइन नि त। म हिजो राष्ट्रवादी राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
यसअघि राजतन्त्रको पक्षमा प्रदर्शन गरेर पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले अहिले छुट्टै राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2 साता अघि मात्रै धरौटीमा दिल्ली बजार कारागारबाट छुटेका प्रसाईले यही भदौ 2 गते सोमबार आफ्नै घरमा एक पत्रकार सम्मेलन आयोजना गर्दै आफूले नयाँ राजनीतिक दल खोल्न लागेको घोषणा गरेका हुन्। यसअघि उनले आफूले अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोधहरू भएपछि आफूले नयाँ दल नै खोलेर राजनीतिमा भिड्ने निष्कर्षमा पुगेको बताएका थिए। अहिले दलको नाम निर्क्यौल नगरेको बताउने प्रसाईले केही समयपछि आफ्नो दलको नाम घोषणा गर्ने पनि बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले आफू राजनीतिक चेत भएको एक सफल व्यवसायी भएको दाबी पनि गरेका थिए।
अब तपाईले खोल्ने दल चाहिँ लोकतन्त्रवादी दल हुन्छ कि राजावादी दल हुन्छ भन्ने कुरा।
मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ।
राष्ट्रवादी।
नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भूमि मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
अब तपाईँ
पत्रकार सम्मेलनमा उनले बोल्नु अघि लेखक जर्ज ओरवेलको प्रचलित उपन्यास एनिमल फार्मको जस्तै अवस्था नेपालमा भएको भन्दै सो कथालाई पनि सारांशमा प्रस्तुत गरिएको थियो।
आजको नेपाल र जर्ज अरवेलको animal farm. Animal farm George अरवेलको सन् 1945मा प्रकाशित राजनीतिक व्यङ्ग्यात्मक कथा हो, जसले सोभियत सङ्घको कम्युनिस्ट क्रान्ति र त्यसपछिको स्टालिनवाद शासनलाई व्यङ्ग्यात्मक ढङ्गले देखाउँछ। कथा इङ्ल्यान्डको एक फार्मबाट सुरु हुन्छ, जहाँ मालिक मिस्टर जोन्स आफ्नो जनावरलाई कठोर परिश्रम गराउँछ र खानापानी दिन पनि व्यवस्था गर्छ। एक दिन वृद्ध सुँगुरले सबै जनावरलाई भाषण गरेर भन्छ, मानिस नै शोषणको मूल हो, अब हामीले मानिसको बन्धनबाट मुक्त हुन विद्रोह गर्नुपर्छ, उसलाई हटाए स्वतन्त्रता र बराबरी अधिकार बाँड्न सक्नुपर्छ। त्यसकै प्रेरणामा जनावरहरूले विद्रोह गरे, मानिसलाई फार्मबाट निकाले अनि फार्मको नाम एनिमल फार्म राखे। त्यसपछि नयाँ शासनमा 7वटा नियम बनाइन्छ र मुख्य नारा हुन्छ अल एनिमल are equal. सुरुमा सबै जनावर उत्साहपूर्वक काम गर्छन् र एकजुटता देखाउँछन्। नेतृत्वमा दुई सुँगुर आउँछन्। तीमध्ये पहिलो सुँगुर आदर्शवादी र सुधारमुखी हुन्छ, दोस्रो स्वार्थी र सत्तालोभी। उसले त्यहाँ भित्रका कुकुरहरूको प्रयोग गरेर फर्ममा आतङ्क मचाउँछ र पहिलोलाई फार्मबाट निकाल्छ। उसले पूर्ण रूपमा फर्म कब्जा गर्छ। त्यसपछि नियमहरू बिस्तारै बदलिन थाल्छन्। जनावरलाई थकाइन्छ, धेरै काम गर्न बाध्य बनाइन्छ अनि सुँगुरहरू विलासी जीवन बिताउन थाल्छन्। सुँगुरहरूले क्रमशः जनावरलाई प्रोपोगान्डा मार्फत धोका दिन थाल्छन्। हरेक निर्णयलाई सही र सकारात्मक देखाउँछन्। पहिलो सुँगुरलाई देशद्रोही घोषणा गर्दै प्रचार गरिन्छ। सुरुमा सबै जनावर बराबरी भन्ने आदर्श थियो, तर अन्ततः नियम फेरिँदै यस्तो हुन्छ, all animals are equal but some animals are more equal than others. सुँगुरहरूले मानिस जस्तै घरमा बस्न, मदिरा खान र विलासमय जीवन बिताउन थाल्छन्। अन्त्यमा सुँगुर र मानिस एउटै टेबलमा बसेर भोज गर्छन्। अन्य जनावरहरूले हेर्दा सुँगुर र मानिसबीच फरक छुट्याउन सक्दैनन्। यसरी मानिसलाई हटाएर स्वतन्त्रता ल्याउने सपना असफल हुन्छ र नयाँ शासक पनि पुरानाभन्दा फरक हुँदैनन्। हो, क्रान्ति सजिलो हुन्छ, तर त्यसलाई शुद्ध राख्न गाह्रो छ। सत्ता हातमा पुगेपछि नेताहरू प्राय शोषक बन्छन्, आदर्श र नारा फेरिन्छन्, तर व्यवहारमा जनता फेरि दासत्वमै बाँधिन्छन्। एनिमल फार्म केवल जनावरको कथा होइन, यो मानव समाज र राजनीतिमा सत्ताको दुरुपयोग, भ्रष्टाचार र शोषणको गहिरो व्यङ्ग्य हो। यसरी एनिमल फार्मले दिएको गहिरो सन्देश आज नेपालको राजनीतिक परिवेशमा मेल खान पुगेको छ। नेपालमा पनि सत्ता र भ्रष्टाचारको खेल सदियौंदेखि जारी छ। जनताको आशा र क्रान्ति सपनामा मात्र सीमित भयो। पुरानो फालियो, नयाँ सत्ता आयो। फरक यही हो, पुरानो शासकको ठाउँमा नयाँ शोषक आउँछ। जनताका अभाव, पीडा र छटपटीका कथा हिजो जहाँ थिए आज पनि त्यही छन्। अब नेपाली जनताले सजग र सचेत भएर नसोचे आज पनि त्यस्तै छ, भोलि पनि यस्तै रहिरहनेछ। कम्युनिस्ट शासकहरूले नागरिकलाई कसरी झुक्क्याउँदा रहेछन् भन्ने कुरा हामीले सारमा पुष्टि गर्न खोजेका छौँ।
कम्युनिस्ट सर्वसत्तावाद र नेपालका नयाँ पुराना सबै शासकहरूको बारेमा यस लेख मार्फत मैले प्रश्न पार्न खोजेको हुँ। स्मरण होस्, अब यी कुरा नेपाली जनताले बुझ्न र सबैलाई बुझाउन जरुरी छ। एउटा क्रान्तिका लागि तयार बनौ। त्यो क्रान्ति हो देश बनाउने क्रान्ति, देश समृद्ध बनाउने क्रान्ति, नेपाल र नेपाली मुस्कुराउने देश बनाउने क्रान्ति।
पछिल्लो निर्वाचनमा नयाँ खुलेका दल राष्ट्रिय स्वतन्त्र पार्टीको सफलताले धेरैले नयाँ दल खोल्न हौसिएको जस्तो पनि देखिएको छ। त्यस्तै पुराना दलहरूप्रति जनतामा देखिएको वितृष्णा र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू बीचको बेमेलले पनि दुर्गा प्रसाईलाई नयाँ दल खोल्न प्रेरित गरेको आकलन गरिएको छ। त्यस्तै उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट व्यक्ति भएको हुनाले अहिलेको उनको यो कदम पनि प्रायोजित भएको आशंका पनि कतिपयले गरेका छन्। जे भए पनि दुर्गा प्रसाई नेपालका प्राय सबैजसो दलहरूसँग आबद्ध भएर राजनीति गरिसकेका एक व्यक्ति हुन्। नेकपा माओवादी केन्द्र हुँदै नेकपा एमालेका केन्द्रीय सदस्य समेत बन्न सफल भएका दुर्गा प्रसाई पछिल्लो समय राप्रपा निकट रहेका थिए। त्यस्तै राजतन्त्रको पक्षधर बनेका दुर्गा प्रसाईले अहिले भने राजतन्त्रको कुरा भने छोड्ने संकेत पनि गरेका छन्। एकल प्रयासमा जनताहरूलाई उत्तेजित बनाएर आफ्नो पक्षमा ठूलो भिड जम्मा गर्न सक्ने दुर्गा प्रसाईले नयाँ राजनीतिक पार्टी खोलेर राजनीतिमा स्थापित हुन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशलाई सेतो हात्ती बनेको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउन नेपालमा नै सिप अनुसारको कामको व्यवस्था गर्ने हो। खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 7000 युवालाई नेपालमै फर्काउने हो। सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने हो। 20 लाख भन्दा माथिको मध्यम वर्गीय नेपाली व्यापारीको ऋण 25 वर्ष समय अवधि राखी 5% ब्याजमा तिर्न पाउने गरी रिस्ट्रक्चर गर्ने व्यवस्था मिलाउने हो। सहकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउने हो। बैंक वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाई सडकमा पुर्याइएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउने हो। युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योग स्थापना गर्ने हो। रोजगारीको सिलसिलामा विदेश गएका नेपालीहरूलाई नेपाल फर्किएमा 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउने हो, किनकि स्वदेशमा रेमिट्यान्स विदेशबाट नेपाली युवाहरूले नै पठाएका हुन्। संस्कृत भाषा र नैतिक शिक्षालाई अनिवार्य गरी उच्च शिक्षा हासिल गर्ने व्यवस्था नेपालमै गर्ने गराउने हो। ब्याङ्कबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो सूचीबाट हटाउने हो। नेपालमा जन्मिएको नागरिक संसारको जहाँ पुगे पनि नेपाली नागरिकता कायम रहने व्यवस्था मिलाउने हो। कृषि ऋण 2% ब्याजमा पाउने व्यवस्था मिलाउने हो। उत्पादित सामग्रीको बजार ग्यारेन्टी सरकारले गर्ने र एक गाउँ एक उत्पादनको व्यवस्था मिलाउने हो। बैंक सञ्चालकहरू र उच्च व्यापारिक घरानियाको नामले चिनिनेहरूले चलाएको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउने हो। 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था गराउने हो। ज्येष्ठ नागरिक कोष खडा गरी आवश्यक पर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 रुपैयाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने हो। विदेशमा हाम्रा युवा बेच्ने होइन, हाम्रो हिमालको पानी, पहाडको जडीबुटी र तराईको अन्न बेच्ने व्यवस्था मिलाउने हो।
2046 साल पछिका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति सरकारीकरण गर्ने हो। निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब मासिक 1 लाख बनाउने हो। जीवन निर्वाहका लागि पर्याप्त तलब दिँदा समेत भ्रष्टाचारमा संलग्न भएको पाइए जागिरबाट निकाली आजीवन कारावासको कानुन निर्माण गर्ने हो। कारागारमा रहेका कैदी बन्दीहरूको एकपटकलाई 60% कैद मिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत समृद्धि कार्यक्रममा जोडिने हो। 5 वर्षभित्रमा भ्याट पूर्ण रूपमा हटाई एकद्वार प्रणालीद्वारा आम्दानी बमोजिम कर निर्धारण गर्ने र चिकित्सक, शिक्षक, चार्टर्ड एकाउन्टेन्ट, प्राविधिकहरूले जति आम्दानी गरे पनि 10% मात्र आयकर लगाइने व्यवस्था मिलाउने हो। घर बहाल कर 5%मा ल्याउने हो। भूमिहीन सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने, साथै नदी किनारामा बनाइएका भौतिक संरचना 20 मिटर कायम गर्ने हो। आउनुहोस्, देश बनाउने अभियानमा सँगै हातेमालो गरौँ।
म राजनीतिक चेत बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि अब मेरो परिवार र मभन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब।